डाक्टर स्वर्णिम वाग्लेको विक्रम सम्वत 2083 र विक्रम सम्वत 2084 को योजना। नमस्कार साथीहरू, आज हामी यस्तो बजेटको कुरा गर्दैछौँ जसले नेपालको आर्थिक इतिहासमा नयाँ इँट थप्ने सम्भावना बोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 2083मा संसदमा प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब 34 करोडको यो बजेटले व्यवसाय जस्तै पुरानो सोचबाट मुक्त भएर नयाँ सोच ल्याएको छ। समावेशी विकास, युवा शक्ति र प्रविधि र सुशासनको संयोजन। मुख्य योजना के छ? डाक्टर वाग्लेले बजेटलाई चार मुख्य स्तम्भमा उभ्याएका छन्। 1. मध्यम वर्ग र जनताको राहत। व्यक्तिगत आयकर छुट सीमा दोब्बर बनाइएको छ। वार्षिक 10 लाख कमाउने व्यक्तिलाई जम्मा 1% कर तिर्नुपर्ने व्यवस्था छ। कर्मचारी, शिक्षक र सुरक्षाकर्मीको तलब 21% बढाइएको छ। यो कदमले पारिवारिक खर्च बढाउने, उपयोग बढाउने र अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिएको छ। 2. पूर्वाधार र उत्पादनशीलता। पुँजीगत खर्च 4 अर्ब 31 अर्ब 20.3% छुट्याइएको छ। सडक, ऊर्जा, कृषि र पर्यटनमा ठूलो लगानी। कृषिमा 46.92 अर्ब, युवा तथा खेलकुदमा विशेष ध्यान, एआई कम्प्युटर सेन्टर, फ्युचर स्टारमा पहिलो सार्वभौमिकता जस्ता नवीनतम घोषणाहरू छन्। रेमिट्यान्स उपलब्धशील लगानी बदल्ने, रेमिट्यान्स इन्डोमेन्ट म्याचिङ फन्ड जस्ता योजना ल्याइएको छ। 3. सुशासन र सुधार। मन्त्रालय कटौती, कर प्रणाली सरलीकरण, हेज फन्ड, व्यावसायिक अदालत, डिजिटल सेवाहरू, भूमि यातायात पासपोर्टको मजबुती, कर चोरी रोक्ने र पारदर्शिता बढाउने प्रयास स्पष्ट देखिन्छ। भविष्य उन्मुख। बालबालिकाले निशुल्क क्यान्सर उपचार, खेल पूर्वाधार, 10वटा फुटबल स्टेडियम। जलवायु अनुकूल पर्यटन र औद्योगिक कच्चा पदार्थमा भन्सार छुट। लक्ष्य 7% आर्थिक वृद्धि र 6% मुद्रास्फीति नियन्त्रण। के यो साँच्चै काम गर्ला त? सम्भावना कति छ? यो प्रश्न सबैको मनमा छ। डाक्टर स्वर्णिम वाग्ले विकास अर्थशास्त्री हुन्। उनीसँग अन्तर्राष्ट्रिय अनुभव छ। यो बजेटले राजस्व 14 खर्ब 5 अर्ब उठाउने लक्ष्य राखेको छ भने विदेशी ऋण अनुदान पनि समावेश छ। राम्रो सम्भावना। निजी क्षेत्र उत्साहित छ। कर छुट, नीतिगत स्थिरता, लगानी फ्रेन्डली वातावरण उद्योग र स्टार्टअपहरूलाई हौसला दिन्छ। युवा पलायन घटाउने, रेमिट्यान्सलाई लगानीमा बदल्ने र प्रविधिलाई लगानीले दीर्घकालीन प्रतिस्पर्धा बढाउन सक्छ। विगतका बजेटभन्दा बढी कार्यान्वयन र केन्द्रित देखिन्छ। डिजिटल ट्याकिङ, सुशासन जोडहरू। चालु खर्च अझै 60% जति छ, जसले पुँजीगत काममा दबाब दिन सक्छ। कार्यान्वयन क्षमता, भ्रष्टाचार नियन्त्रण र राजनीतिक स्थिरता मुख्य कडी हुन्। यदि सरकारले इमान्दारिताका साथ अघि बढ्यो भने 60देखि 70% लक्ष्य हासिल गर्ने राम्रो सम्भावना देखिन्छ। विगतका बजेटभन्दा यो बढी यथार्थपरक र भिजनरी छ। विकासमा कसरी मद्दत गर्छ? यो बजेटले समृद्ध नेपाल, सुखी नेपालको सपनालाई ठोस आकार दिएको छ। कृषि र पर्यटनका लागि आधुनिकीकरण गर्दा गाउँ गाउँमा रोजगारी, पूर्वाधारले जोड्दा व्यापार, शिक्षा र स्वास्थ्यमा सहज। एआई र प्रविधिले युवालाई देशमा अवसर दिन्छ। स्वास्थ्य, शिक्षा, खेलकुदका लगानी मानव पुँजी बलियो बनाउँछ। नतिजा बढ्दो जिडिपी, घट्दो बेरोजगारी, बढ्दो आत्मविश्वास। यो बजेटले नेपाललाई उदयमान अर्थतन्त्रको सूचीमा चढाउने आधार तयार पार्न सक्छ। बजेटमा धेरै जनताहरू निकै उत्सुक छन्। मध्यम वर्गले राहत महसुस गर्नेछन्। कर्मचारीहरूले तलब वृद्धि, घरयासी खुसी बढाउँछन्। युवाहरूले प्रविधि र खेलकुदमा नयाँ सपना देख्न सक्छन्। किसान र व्यवसायीले पनि नीतिगत सहयोग पाएका छन्। अवश्य पनि सबैलाई एकैचोटि सबै कुरा मिल्दैन, तर समग्रमा यो बजेटले आशा जगाएको छ। यदि कार्यान्वयन राम्रो भयो भने आगामी 2-3 वर्षमा जनताले ठोस परिवर्तनको महसुस गर्नेछन्। राम्रो सडक, राम्रो स्वास्थ्य, राम्रो अवसर। अब कुरा गरौँ सबैभन्दा पछिल्लो प्रश्नको। के यसले नेपालको अर्थतन्त्रमा साँच्चै वृद्धि गर्ला? आयात र निर्यातको अवस्था के होला? तथ्याङ्क र बजेटको मार्गचित्रलाई हेर्ने हो भने यो बजेटले नेपालको आर्थिक वृद्धि दर 6देखि 7 प्रतिशतको सुदृढ दिशामा लैजाने लक्ष्य राखेको छ। तर यो वृद्धि जादुमय तरिकाले रातारात हुने होइन। बजेटले पहिचान पहिलेका विधि सत्ता सम्मान, आयातमा कडाई र स्वदेश उत्पादन जस्तै कृषि, हस्तकला र सूचना प्रविधिलाई सिधै अनुदान र कर छुट्याइको व्यवस्था गरेको छ। निर्यात बढ्दो छ कि घट्छ? निश्चित रूपमा यदि यो बजेटले पूर्ण रूपमा कार्यान्वयन भयो भने नेपालको डिजिटल सर्भिस, IT र जलविद्युतको निर्यातमा ठूलो उपलब्धिता आउनेछ। आयात घट्ला त? हाम्रो भान्सामा भित्रिने खाद्यान्न र कृषिजन्य उत्पादनको आयात कम्तीमा 15देखि 20 प्रतिशतले घट्ने अनुमान गर्न सकिन्छ। तर उद्योगको लागि चाहिने कच्चा पदार्थ र मेसिनहरूको आयात भने सुरुवाती वर्षहरूमा बढ्न सक्छ, जसलाई अर्थशास्त्रमा सकारात्मक आयात मानिन्छ। पूर्ण रूपमा व्यापार घाटा सन्तुलन आउने अझै केही वर्ष लाग्नेछ, तर यो बजेटले त्यसको बलियो जग बसाल्न छ। वैदेशिक रोजगारी र युवाहरूको भविष्य। अब जाउँ त्यो प्रश्नमा जसले हरेक नेपालीको घरलाई छुन्छ। के यसले वैदेशिक पलायन रोक्छ? यो विदेशिएका नेपालीहरू फर्किनेछन्? यो तितो यथार्थ हो कि विगतमा 3 दशकदेखि बिग्रिएको प्रणालीलाई एउटै बजेटले 6 महिना सच्याउन सक्दैन। त्यसैले यो बजेट आउने बित्तिकै वैदेशिक पलायन हात्तै शून्य भइहाल्छ भन्ने भ्रम मात्र हुनेछ। अझै पनि केही समय मानिसहरूमा रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता रहिरहनेछ। तर यो बजेटले ब्रेन ड्रेन प्रतिभा पलायनलाई ब्रेन गेनमा बदल्ने प्रक्रिया सुरु गरेको छ। कसरी? बजेटले नेपालमा स्टार्टअप खोल्न चाहने फर्किएका युवाहरूका लागि विनियोजित सस्तो ब्याजदरमा ऋण र एकाद्वार प्रणाली मार्फत व्यवसाय दर्ताको ग्यारेन्टी गरेको छ। यसले गर्दा खाडी मुलुक वा युरोप अमेरिकामा सिप सिकेर फर्केका कम्तीमा हजारौं दक्ष प्रविधि र उद्यमीलाई यसै वर्ष नेपाल फर्किएर आफ्नै व्यवसाय सुरु गर्ने वातावरण बन्नेछ। यो बजेटले वैदेशिक पलायनलाई पूर्ण रूपमा रोक्न नसके पनि नेपालमा केही गर्न सकिन्छ भन्ने बलियो भरोसा र आशा जगाएको छ। यसले युवाहरूलाई रोक्ने पहिलो स्पिड ब्रेकरको आवश्यक गर्नेछ। के साँच्ची देश परिवर्तन होला त? मेरो व्यक्तिगत र तटस्थ विश्लेषण राख्न चाहन्छु। के यो बजेटले साँच्चै देश परिवर्तन होला त? मेरो विचारमा बजेट आफैमा एउटा सुन्दर दस्तावेज मात्र हो। संसारका उत्कृष्ट योजनाहरू पनि कागजमै सीमित भएर असफल भएका उदाहरणहरू छन्। यो बजेटमा देश परिवर्तन गर्ने स्पष्ट खाका, इच्छाशक्ति र भिजन छ। प्रधानमन्त्री बालेन शाहको कार्यशैली र उहाँको टिमको दृढता हेर्दा नीतिगत रूपमा हामी सही बाटोमा छौँ भन्ने देखिन्छ। तर देश परिवर्तन बजेट भाषणले मात्र हुँदैन, यसको 100% कार्यान्वयन हुनुपर्छ। यदि कर्मचारीहरूले पुरानै डर्रा देखाए, नीतिगत भ्रष्टाचार कायम रह्यो र राजनीतिक खिच्तातानी भइरह्यो भने यो बजेट पनि विगतका वर्षहरू जस्तै एउटा सुन्दर काल्पनिक कथा मात्र बन्नेछ। तसर्थ देश परिवर्तनको सुरुवात भएको छ, तर यसलाई गन्तव्यमा पुर्याउन बजेटको अक्षरका पालना, कडा अनुगमन र हामी नागरिक सजगता उत्तिकै आवश्यक छ। आशा गरौँ यो बजेटले नेपालको आर्थिक इतिहासमा एउटा टर्निङ पोइन्ट साबित हुनेछ। तपाईँलाई के लाग्छ, के यो बजेटले तपाईँको जीवनमा वा हाम्रो देशमा वास्तविक परिवर्तन ल्याउला? आफ्नो विचार तल कमेन्ट बक्समा निश्चित रूपमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।
स्पष्ट।